नमस्कार नमस्कार। देश विदेशमा रहनुभएका मेरा सम्पूर्ण इष्टमित्र तथा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एकमुष्ट तरिकाले नमस्कार छ। र आज म घुम्दै फिर्दै गर्दाखेरि जहाँ हामी साना सानाहरू यत्रो यत्रोको बालका थियौँ, त्यतिखेरको मेरो फुपू आज जम्का भेट भएको छ। फुपू नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ के?
सन्चै छु, डुल्दैछु, अझसम्म घुम्दैछु।
मधेसतिर आउनुभयो रहेछ।
ए मधेस हो कि चरङ्गी हो थाहा भएन, कुना काप्चिया बसिया के अरे
ए मधेसतिर आउनुभयो रहेछ, बागलुङको ठाउँ पनि छोड्नुभयो।
छोडियो।
त्यो वनपाखाको कतिको सम्झनुहुन्छ हजुर?
वनपाखा त सानै जन्मेर उहीँ हुर्केको, उहीँ बढेको, घाँस दाउरा गरेको, सँगै साथै हिँडेको बालपञ्चाको कुरा कहिल्यै भुल्न सकिन्न रहेछ।
हजुर। अनि तपाईँलाई त्यो बागलुङको वनपाखाले कहाँ गएछ भनेर खोजेको पनि होला,
खोज्यो होला नि, कहिले कहिले सोच आउँछ होला।
सोच आउँछ, तपाईँलाई सम्झना आउँदैन र?
मलाई आउँछ, बेसी नै धेरै आउँछ सब सम्झना।
अनि कहिले कसो उतातिर उँभो पनि लाउनुहुन्न,
अब उँधो लाउने बेला भइसक्यो, कहाँ उँधो लाउने हो?
अनि उताको पनि सम्झना आउँछ नि, जहाँ साल गाडेको ठाउँ हो नि त त्यो त।
आउँछ।
साल गाडेको ठाउँलाई त धेरै जस्तो मान्छेले माया पनि गर्छन्, त्यो ठाउँमा आउनु जाने पनि गर्नुहुन्छ धेरैजनाहरू। हजुरलाई त्यो बालापनको त्यो हामी त यत्रो यत्रोका थियौँ त्यहाँ गाउँमा, हजुर त त्यतिखेर हामी त्यतिखेर गीत गाउँदै पनि हिँड्नुहुन्थ्यो होइन?
गीत त गाइयो।
कति गीत गाउनुहुन्थ्यो?
ओहो, गीत त डम्फु मादल मुरली मोचुङ्गा पात बजाएर कति नाचिने कति गीत गाउने गरियो, हिँड्ने।
गीत अझै पनि उस्तै गाउनुहुन्छ?
उस्तै त आउन्न, अलि स्वर छैन, घाँटी थर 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 गर्छ उमेर भएर।
बुढेसकाल पनि त लाग्यो होला नि त।
तर मन त जवानी छ के, स्वर बुढो भयो।
स्वर मात्रै बुढो भयो।
बुढो भयो।
अब भन्दाखेरि मान्छे बुढो हुँदो रहेछ, तर त्यो भित्रबाट आउँछ नि चञ्चले, त्यो चाहिँ कसैको मन बुढो हुँदैन।
मन त बुढो कहिल्यै हुन्न, मन बुढो हुन्न, दिन बुढो हुँदो रहेछ।
मान्छे कुकुरका यस्तो कुकुर पर भने त्यहाँसम्म रहन्छ, जबसम्म सास रहन्छ तबसम्म रहँदो रहेछ होइन फुपू?
चञ्चल मन रहिरहेको छ।
अनि फुपू त्यो बर्खा मासमा त्यो गाउँतिर कोदो रोप्न जानुहुन्थ्यो, अनि तिनी सँगी साथीहरूसँग धेरै हाँसो मजाक पनि गर्नुहुन्थ्यो, तिनीहरूलाई कतिको सम्झिनुहुन्छ?
गइन्थ्यो। सम्झना त बिहा नहुँदाखेरि सम्झियो, उनीहरूले बिहा गरे बुढीतिर बसान्, मैले बिहा गरेँ बुढातिर बसेँ, के सम्झना पर्यो? छोराछोरी भयो, नाति नाति बिर्स्यो अहिले त, बिर्स्यो।
बिर्स्यो भने त्यो बालापनका साथीहरूको त याद आउँछ नि त।
आउनु त आउँछ, देखि नै चिन्ने भुलियो, धेरै वर्ष भयो।
भेट हुनुभएको छैन अहिलेसम्म तिनीहरूसँग?
म त साथी आए भेट भएन, भएन।
भएन, जान त जानु
उनीहरू आएको थियो एकचोटि यहाँ भेट्न, तर गएको छैन म।
हजुर। अनि एउटा कुरा फुपू, अब हजुर चाहिँ गाउँमा त्यो हजुर चाहिँ बालको उमेरमा गाउँमा हुनुहुन्थ्यो, त्यतिखेर कतिको घाँस दाउरा गर्नुभयो, कतिको रमाइलो गर्नुहुन्थ्यो मान्छेहरूसँग? हुन्छ नि एउटा केटाकेटीपनमा जोसँग लड्ने अथवा झगड्ने, मिल्ने यस्तो यस्तो कुरा धेरै हुन्थ्यो नि त, त्यो कति गर्नुभयो हजुरले?
अब मेरो साथीलाई त मैले त दह्रो पिट्थेँ, तर मलाई पिट्न सक्दैन थिएँ, यसरी पिट्थेँ साथीहरूलाई। अब यत्रोको ढुङ्गो खेलाउँदा खेलाउँदा त्यही ढुङ्गाको लडेर त्यो ढुङ्गो चाहियो, अर्को चाहिएन, त्यही चाहियो भनिन्थ्यो। त्यही ढुङ्गासित लडेर साथी पिट्थेँ, मैले लुत्थेँ।
हजुर हजुर।
अझै पनि छ मेरो साथी, त्यो खुब पिट्थेँ भन्छन् अझै नि सेना।
अनि यो मोबाइल थिएन, अहिले त यसो स्क्रिन टच गर्ने मोबाइल ल्याएर हिँड्नु भएको त।
ए अहिले त यसो तन्दुरीलाई फोन गरौँला भनेर के तन्दुरी नि भेटिन्नन्, के गर्ने। उत्थेर त हाम्रो मोबाइल त पात थियो, पिपलको पात सिरिरी बजाएपछि पारी डाँडा सुनिन्थ्यो, पारीबाट गरी ल अब साथी भेट हुने भन्ने त्यो हिँडिन्थ्यो।
हजुर। गाउँतिर कतिको घाँस दाउरा गर्नुभयो, कतिको त्यो दुःखलाई कतिको सम्झिनुहुन्छ हजुरले?
घाँस दाउरा त बेसरी गरेको,
हजुर
मैले बोकेर ल्याएको घाँसको भारी ससुराले बोक्न सक्नुहुन्न नि त, ल्याएर डुममा अगाडि फाल्यो, त्यहाँ ससुराले बोकेर फेरि चम्लाटा लानुहुन्थ्यो।
हजुर।
मेरो यो कान्छी बुहारी होइन कान्छो छोरो भनेर खुसी हुनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो सासु ससुराले, धेरै माया गर्नुहुन्थ्यो।
हजुर।
अहिले सास ससुर हुनुहुन्छ?
नाइ, उहिले बित्नु भएको।
उहिले धेरै माया गर्नुहुन्थ्यो हजुरलाई है?
धेरै माया गर्ने भएर होला नि त, सासु ससुराको त बेसरी याद आउँछ
पिस्ने, ढेँकी कुट्ने चलन थियो नि, कति गर्नुभयो त्यसलाई चाहिँ?
थियो। अब एक दिन बिराएर पिस्नु पर्थ्यो, एक दिनमा बिहान र बेलुकी र बिहान गरेर 10 पथी मकै पिसेर सक्थ्यौँ। त्यहाँबाट केला गरेर ठिकठाक पारेर डालीमा राखेर बल्ल बाख्रा हेर्न हिँड्थेँ।
बाख्रा कति थियो त्यतिखेर?
बाख्रा थिए 20-30वटा। एउटा खोलाखारका मसुरी भन्ने, एउटा म, एउटा बिजुला भन्ने, तिनी मरिन् नन्नै पर्थिन्।
हजुर हजुर।
यति जान्थ्यौँ बाख्रा हेर्न। तैमा लागि मायालुको कहाँ जाने सगीता, सिक्रेटैको तिम्रो गर्दा म भए बिहोस, को तिम्रो गर्दा म भए बिहोस। नौलेको बनाइयो मान्छे राम्रो चाहिँदैन, मनै हो बनाइ हो मान्छे राम्रो चाहिँदैन मनै हो।
क्यासेटमा गीत गाउने चलन पनि थियो, उहाँ जाने कोही विचार आएन हजुरलाई?
जाम त कालिका नगर आएपछि भन्थे एउटा नानीले, झड्केल्ने छोरी छन् सौतिनी आमासित बसेको, तिनले मैले साइडमा राखिदिन्छु छेमा जाम भन्थे।
हजुर।
उसको काठमाडौँ बम्बई लगेर बेचिदिन्छे भन्थे, मलाई जान दिएनन् तिनीहरूले। गयो अझै पनि त्यहीँ रहने रहेछु म, जान दिएनन्।
ए हुन्थ्यो जस्तो लाउँछ कि लाउँदैन?
पछि लाउँछ कसै कुरा नसुन सुट्ट गयो जे पर्ला पर्ला भनेर गयो, अझै पनि त्यही साइडमै बस्ने रहेछु म, राम्रो हुने रहेछ।
ए अहिले जे होस्, ए सास ससुराको भनेको मान्नु पर्यो होइन?
अझै छन् ती नानी उही, मान्न पर्यो।
ए जमानामा त्यो कस्तो खाले गीत चल्थ्यो त्यतिखेर?
हाम्रो पालामा लौरी बेताको माया त्यताको गैरी खेताको भन्ने थियो एउटा भाका। लाइटर गोजीमा मरुँदै गाउँ बेसी माया खोजीमा भन्ने भाका थियो। तर साथी उनी त आउँछ गीत, न त एक्लै त आउन्न। लायो सागुने मैना आह धान खायो हलिकाले, धानै खायो हलिएकाले। दिनै गयो रातै गयो सैर सपनीले, लौ लौ दिन गयो जलिएकाले, दिनै गयो जलिकाले। लायो भदौरे मैना आ मकै र खोल साम्ला, मकै र खोलिए साम्ला। कहाँ पो जाउली मायालो चेली, ए पाइलै पैलाम्ला, पाइलै पैलाम्ला। रेडियो लिएर आएको गीत खिच्यो। मैले त गाउँभरि डुलाउन लाने होला भनेको त लान्न होला भनेको त ल सबै जेठाजुलाई ससुरालाई सुनाइदियो। हरामी थियो त मुर्दार मरो कि गीत आउँथ्यो केशव
उहाँले कतिको माया गर्छन् हजुरलाई, सबैलाई बटुलेर ल्याउनु भयो रहेछ।
सबलाई मैले ल्याएको। सुरुमा म आएर 1000 रुपियाँ गट्ठा किनेर बसेकी। पहिला आएर कालिका नगरतिर बसेँ, त्यहीँ बस्दा बस्दै त्यहाँबाट आएर 1000 रुपियाँ गट्ठा किनेकी।
हजुर हजुर।
के किन्दै बेच्दै किन्दै बेच्दै गर्दा गर्दै अहिले यहाँ ठकान भने भजा भजा सब मैले घडेर दिएको, मेरै घडेर दिएको।
ए
तर फेरि यहाँ त दिएन, पैसाले दिएको, सब मैले दिएको। तर माया गर्छन्, धेरै माया गर्छन्।
हजुर।
गाउने र अर्कैको गीत सुनेर बस्छन्।
ए भनेपछि अब गीत गाउनु न अरूको गीत सुन्नुहुन्छ?
परारसम्म त गीत आउँथ्यौँ। तल झिल्किन दिदीले मैले सुन्तलीको आमाले गीत आउँथ्यो।
पिट्न पनि पिट्नुहुन्छ होइन?
कति पिटेँ कति त्यतिर त सम्झना नि हाँसो लाग्छ मलाई त। पिट्दा पिट्दै टुप्पिया हात रिँगाउँदा झाँतो घुमे झैँ घुम्ने भन भन बोल्दा नल। फेरि म गएपछि फेरि काट्ने घाँस, सासु ससुराले देखेर ओ घाँस काटे, यसले नपिटहरू गएर पिट भन्ने, त्यहाँबाट फेरि गएर पिट्न त केही पिट्ने गोडे झैँ गर्ने छोडिदिने।
ए
पिट्न त पिट्थे, पिटेनन्, हात छोड्दैनथे, भाइहरू नि हात छोड्दैनथे, हात छोडेनन्, मुख पनि छोडेनन्।
पिटेन? ए अँ
त्यही बसेर गुइँ गुइँ पिट्यो, तर गएपछि फेरि जान्थे, घाँस काटेर लान्थे घर भरेर, चोरेरै भ्याइदिन्थे त्यहाँको घाँस।
ए हजुर। ए अनि
छोरीको त लाग्छ, धेरै माया लाग्छ।
कति धेरै भन्नाले कति?
धेरै भनौँ भने अब अगाडि छैनन्, अब पछाडि छन्, के अरे बेला बेला सम्झने, सपना देख्ने, त्यही हो।
अँ अँ
छोरा छन्,
भेटघाट गर्न त आउनुहुन्छ?
आउँछन् कहिले कहिले।
अँ छोरा कति छोरी कति?
छोरा दुई भाइ छन्, एक बार बित्यो, दुई भाइ छन्, दुई बहिनी छोरी छन्।
हजुर।
छोरा छन्, अगाडि छैनन्, पछाडि छन्, यता अगाडि छैनन्, यता पछाडि छन्, अगाडि छैनन्, आउन्नन्,
अँ भेट्न त आउनुहुन्छ होला नि? आउनु। आमा कस्तो छ भनेर सोधखोज त गर्नुहुन्छ?
सोध्दैनन्। मैले फोन गरेँ भने अँ अहिले म काममा छु, अहिले गर्छु आमा भन्छन्, नराख्यो भने गर्दै गर्दैनन्, 2-3 महिनै गर्दैनन्।
अँ
फेरि यसो फोन गरे पार हल हल आमा अहिले ड्युटीमा छु भन्छन्, गर्दैनन्, फोन सोन गर्दैनन्।
अँ छोरीले के छोरीले के भन्छ?
छोरीले त छोरीकै आसमा, छोरीकै भरमा, छोरी आमा दुःख नपाऊ, नडुल, बस, जाडा नहिँड, राम्रै खाऊ, घरै बस,
हजुर
दुःख नगर भन्छे विदेश भएकी छोरीले।
हजुर।
कान्छी छोरीले तिमीलाई पैसा थोरै भएर हिँडिस्यौ जाडा भाँडा मान्न भनेर रुन्छे, तिमीलाई पैसा थोरै भएर त्यो भाँडा मान्ने नि जाडा भन्छे।
ए
पोहोर गएको थिएँ परदेशी मेलामा भाँडा मान्न यहाँ, त्यही।
हजुर हजुर। छोरीलाई के भन्न मन छ हजुरलाई?
छोराछोरीलाई के भन्ने हो, अझैसम्म मलाई माया गरेकै छन्, सम्झेकै छन्।
हजुर।
बुढेसकालमा राम्रो गरेर पैसा सँगाल, नबाँड, कसैलाई फाल्टु नखुवाऊ, नडुल, खुवाएर हुने केही छैन। पछि बुढेसकाल आउँदा म जस्तै हुँदा ब्याङ्कमा राख्यो भने झिक्दै खाँदै गर्नुहुन्छ। साथी भनेर खुवाएर साथी कहिले हुन्छ तलमाथि भने जस्तै साथीलाई कहिल्यै खुवाउनुहुन्न। साथी त मन पेट खोलेर बोलेपछि साथीले मन पेट सबै निकालेर फालिदिन्छ।
ए
साथीसित बसेर खानुहुन्न, त्यही भन्छु मैले छोरीलाई।
ए
चाहे छोरी होस् चाहे दिदीबहिनी होस्, साथी भनेर मन पेट दिएर साथीलाई नखुवाउनु, खर्च नगर्नु, मुखले अँ अँ भन्ने, आफ्नो सुर नछोड्ने।
हजुर।
2-4 पैसा भए पनि त्यो साथीलाई खुवाउने पैसा ब्याङ्कमा राख्यो भने ब्याङ्क छ नजिक, पछि बुढेसकाल आउँदा झिकेर खान हुन्छ।
हजुर हजुर।
साथी भनेको राम्रो चिज होइन।
अनि कुनै कुनैका साथीले नि राम्रै सपोर्ट गर्छन् त।
यो ठाउँका साथी त आइमै हुन्, आइमैले सपोर्ट गर्न सक्दैनन्, त्यसको थुतेर लुटेर खाने साथी छन्।
सक्दैन।
तर यसलाई बनाम, यसलाई सपारम भन्ने छैनन्, यसलाई यसको सक्नै पा हुँदो बिगार्नै पा भनेर लुते कुज्दै पछि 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 हिँड्छन्।
त्यसको लागि के गर्नु पर्यो?
त्यसको लागि के गर्ने, आफै आफै सुधार केन्द्रमा बस्ने, आफ्नो मनले आफै सुधार केन्द्रमा राख्ने, सुध्रिन पर्यो।
ए आफू सुध्रिनु पर्यो।
यसलाई खुवाउनु न, यसले यससित हिँड्नुहुन्न, यसले धुच्छ, यसले लुच्छ भनेर बुझ्न पर्यो।
हजुर।
अरूले सुधारेर हुने होइन, सुधार केन्द्र आफै मनले बस्ने हो, सुधार केन्द्र सुधार्ने बस्ने हो।
ए हजुर हजुर।
त्यहाँभन्दा मैले कसैलाई केही भन्न सक्दिनँ।
यही नै चुनौती हो।
त्यही त अग्रे, बिग्रेकाले बिगार्ने, भत्केकाले भत्काउने, सप्रेकाले सपार्ने
कोही कोही कस्तो हुन्छ नि, अथवा राम्रो बाटो हिँड्नु नहुने, यो बाटो नहिँड भन्ने अर्को नराम्रो बाटोमा हिँड्नेले पनि धेरै छन् होइन?
धेरै छन्। नराम्रो बाटो हिँडाल्ने धेरै छन्, राम्रो बाटो हिँड भन्ने थोरै छन्।
हजुर हजुर। त्यो हजुर चाहिँ त्यो दुईवटा बाटोमा कुन बाटोलाई रोज्नुहुन्छ?
म त लाटो बाटो रोज्छु, सिधा गहटाको चाल, खुरुखुरु आउने खुरुखुरु जाने, खाने बस्ने।
लाटो भन्नाले? ए सिधा बाटो। अँ ए त्यही भएर हजुर यस्तो सिधा हुनुहुन्छ होइन? यो बुटोलमा अब हजुरको लगभग 50-60 घर आफ्नै भदा भदैनीहरू ल्याएर वरिपरि पतिर छिमेकमा राख्नुभएको छ। नराम्रो केही राम्रो।
ए राम्रो गर्छन्, सब राम्रो गर्छन् मेरा भदा भदैनीले त।
हजुर, उहाँलाई के भन्न चाहनुहुन्छ भदा भदैनीलाई?
मेरो भदा भदैनीलाई के भन्ने हो र? राम्रो कमाऊ, राम्रो जमा, राम्रो गर, राम्रो गरेर बस।
अँ हजुर।
म बुढी फुपू कति बाँचुला र, थुत्रो खेलाए पनि नराम्रो बोले पनि कति दिन बाँचुला, तिम्रो राम्रोसँग बस, छोराछोरी नाति नातिना पलातीसम्म जिन्दगी राम्रो छ र।
अँ
त्यहाँबाट उता त बुढेस मर्दै गइन्छ, के थाहा हुन्छ र पलाती कलातीबाट त।
हजुर। पालामा चाहिँ फोन थिएन, अहिले फोन ल्याएर हिँड्नु भयो रहेछ होइन? छोराले फोन गर्नुहुन्छ कि छोरीले फोन गर्नुहुन्छ?
यसमा फोन धेरै छोरीको आउँछ, ज्वाइँले ल्याइदिनु भएको, मेरो कान्छो ज्वाइँले कतारमा हुन्छ, ज्वाइँले आमाले टिकटाक हेर्नुहुन्छ धेरै भुन्टीको भनेर कान्छो ज्वाइँले ल्याइदिनु भएको, छोरीको मात्रै फोन आउँछ, छोराको आउन्न।
अँ अँ ए त्यही भएर हेरेको हेरै गर्नुहुन्छ।
छोरीको फोन आयो कि भनेर राख्छु। त्यसो भए
फेरि मोहनी लाउला त्यसलाई।
ए मोहनी लगाइ जाइन्छ के फर्काइदिएन मोहनी भने।
फेरि गाडीहरू कहाँबाट चढ्थे?
रिडीबाट
रेडीसम्म कहाँसम्म बोक्न भारी?
भारी बुटो लाएर 30 किलो कपडा भारी बोकेर लान्थेँ। 10 पाथी नुन, त्यहाँ माथि 2 पाथी चना बोकेर लान्थेँ मैले, पुऱ्याउँथेँ।
ए उहाँ बाउलोमा। अनि त्यो अहिले त जस्तो मोटर बाटो त छैन, पहिला त्यो सानो सानो थियो कि बाटो?
नै उथेर त त्यही रिडीसम्म त भने।
ए होइन होइन,
पहिल्यै सुरुमा त यहीँबाटै बुटोलबाटै बोकेर गइन्थ्यो, थोर्गाको बाटो माथि सानसानो बाटो लौरो टेकेर हिँडिन्थ्यो।
हजुर, त्यो यत्र यत्र बाटो हुन्छ नि सानो सानो सर्टकट बाटो।
तिर्खा लाग्यो भने पानी नभेटेर कोन्द्रा सँगालेको, गाईले मुतेको मान्छेले मुतेको त्यही उठाएर पातले उठाएर खाइन्थ्यो, त्यहाँबाट उकालो लाइन्थ्यो। पानी त पाइन्थ्यो, खाना
खाना पनि
खाना त आफ्नै बोकेर ल्याउने, वहीँबाट 2-3 पाथी बोकेर ल्याउने, बिचा बिचा राख्ने। कहाँ बासा बसिया छ त्यही अहिले पो होटल भन्छन्, उथेर त के भन्थ्यो त्यही नै बिर्सेँ।
भट्टी।
भट्टीमा राख्ने, त्यहाँबाट फेरि आउने ठाउँ 2-3 दिनको बाटोलाई खर्च ल्याउने, फेरि आउने गरेर जाँदाखेरि फेरि त्यही ठाउँमा बासो भने त्यहाँबाट फेरि त्यो खर्च बोकेर जाने, बाटोमा खाने, ठाउँ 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 राख्दै हिँड्ने।
त्यो घिउ ल्याएर बेचेर भारी बोक्ने चलन पनि थियो भन्थे
घिउ त एक टिन ल्याउने हो भने 100 रुपियाँ पर्थ्यो त्यो बेला।
त्यो बेलामा।
ठुलो माउ टिन भनिदिन्थ्यो, ठुलो चारपाटे, त्यो भरि घिउ ल्याएपछि 100 रुपियाँ पऱ्यो भने ए सामान थुप्रो जान्थ्यो।
हजुर।
त्यो बेला त पैसा त मैले चिनेको पनि थिएन, अझै गनेर 100 पुऱ्याउनु सक्दिनँ।
100 रुपियाँ। ए अझै कम।
एकबाट गर्ने नि, 1 2 भने 60 सम्म लगायो भने 60बाट फेरि फर्केर फेरि 90 कता आउँछ कता, अझ 100 पुऱ्याउनु सक्दिनँ।
ए
कोटा गएर एउटा तामाको थेचरको क्या मकैको रोटी चाहिँ फुटेको वरिपरिको पैसा दिएकन रातो पैसा, त्यसले एक किनेको हातभरि लबडको चुरा लाएँ, त्यहाँबाट पैसा फर्को, त्यही पैसाको फेरि गुँड यत्रो डल्लो गुँड आयो, फेरि मिठाई लान्छु भने फेरि यति मिठाई दिएर एक पैसाको 2 पैसा फर्केको।
अँ
शीतल मितलमा नि हरियो निलो रातो सेतो यति यति आउने, त्यहाँबाट फेरि त्यो पैसा फर्कन्थ्यो एक सुकाले।
हजुर हजुर।
अन्त हाम्रो खेत थियो के अरे, अझ माइत
अँ हजुर।
भाउजूले खन्ने, म बुटा दुधिलाको बुटा चढेर पिङ खेल्थेँ, यही नानी जत्रै मोटी मोटी नै थिएँ सानो मात्रै।
अँ अँ
खेल्दाखेरि यहीँबाट आज आटो कसरी खाने, पाहुना नि आएनन्, पाहुनाको नजिक बसेर खाने, आज पाहुना नि आएनन्, आटो क्यारे निल्ने भन्छ, तेरो बाइकी राणी हामीले दुःख नि तँलाई भात चाहिने पाहुना आएर भने भन्दा गाली गर्थे।
हजुर। अँ
कोदाले हाल्न खोजे भाउजूले नि, भाउजू सातु ल्याइदिउँ भने जाऊ नानी ल्याऊ भने आमाले मकै उवा पिसेर काँचो काँचो गरेर ए फरकभरि उल्टाएर ल्याएर भाउजूलाई दिन्थ्यो र खान्थ्यो। हुन्थ्यो त उच्च दसैँमा हुन्थ्यो, बर्खे दसैँ हुन्नन्थ्यो जात्रै, पिङ खेलिन्थ्यो घर गाउँमै, चर्खे पिङ तिहारमा तिजामा रमाइलो हुन्थ्यो।
हजुर हजुर हजुर। रमाइलो हुन्थ्यो खुब।
त्यस्तो जथरसुकै राम्रो हुन्थ्यो, त्यही बिहामा गइन्थ्यो, कहीँ पूजापाठमा गए कहीँ गइन्थ्यो।
हजुर।
यता अहिलेका चलन निम्तो भने छैनन् कि जान्न भन्थे, उतिखेर त जहाँ भए नि बाजा बजे सुने पात बजाएपछि सबै जम्मा भएर जाने, रातभरि उतै बस्ने, जाम्री गीत आउने, उज्यालो भएपछि आउने।
ए ए
गाउँमा त मेरो सँगै साथ छैन नि, यता नारायणघाटतिर आछन्, नारायणघाटतिर छन्, जान पाए हुन्थ्यो, फोन नम्बर थियो के कता गयो।
अनि नारायणघाट आउनु ए
उतिखेरका सँगै साथी भन्ने त एकदम मुटुको मुटु जस्तै थिए।
हजुर
अहिलेका सँगै साथी त्यस्तो छैनन्
हजुर।
अहिलेका नानी बाबुहरूको सँगै साथी त्यस्तो छन्, खाए खाए त्यहाँबाट लडे पिटे, अलिखेर मिलेर खाएर अलिपल्ट त्यही साथीका कुरा काटे, अहिले त्यस्तो छ जमाना।
हजुर। त्यो थियो कि अहिलेको स्थिति ठिक छ?
राम्रो त उहिलेकै थियो के अरे, पुरानै चलन उहिलेको जमाना ठिक थियो।
हजुर
सुकापाथी मकै आउँथ्यो, पान सुकाको एक माना घिउ आउँथ्यो।
हजुर
जमाना त उहिलेकै राम्रो थियो। दिदी बहिनी खोलाको पानी, ढिकाको सिस्नो,
हजुर
झाँतले पिसेको मकै, सुगर हुन्नन्थ्यो, प्रेसर हुन्नन्थ्यो।
हजुर।
अहिले धेरै प्रेसर भन्छन्, सुगर भन्छन्, कहीँले न मैलीको कुहिएका चामल आउँछन् इन्डियाबाट, त्यही किन्ने त्यही खाने, त्यही बस्ने हो।
ए
त्यो जमानाका साथी भन्ने त बाबुआमाभन्दा पनि धेरै ठुलो भन्ने कि धुतार भन्ने कि लुटार भन्ने त्यस्ता खालका छन् अहिले।
ए
तिनलाई के भन्ने हो, सधैँ त्यस्तै लुटेर धुतेर खाना पुगेको पुस त्यस्तै भन्ने त्यही हो।
ए।
सम्झाएर कहाँ मान्छन् त, आफ्नै छोरछोरीले त मान्दैनन्। मेरा छोरछोरी त त्यस्तो घर छोडेर हिँडेनन् र आउ गरेनन्। पछि बैसासी छोरछोरी पाए त जेसुकै।